नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1801 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। निर्माणाधीन विद्यालय भवन अलपत्र पारेर ठेकदार फरार, कुल कामको 25% बाँकी। गुल्मीमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि, 84 जना डिस्चार्ज। र बाख्रा पालनले बदलिँदै इस्मा, महिलाहरू आत्मनिर्भर बन्दै।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1801 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9628 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6628 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1223 जना र 3000 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 578 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,16,049 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1667 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 6,32,074 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 23 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 9550 जना पुगेको छ।
गुल्मीमा पछिल्लो 24 घण्टामा 28 जना कोरोनाका संक्रमितहरू थपिएका छन्।
पीसीआर परीक्षण गर्दा 2 जना र एन्टिजेन परीक्षण गर्दा 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 21 जना, कालीगण्डकी गाउँपालिकामा 4 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना र छत्रकोट गाउँपालिकामा 1 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 388 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 84 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
कुनै समय गुल्मीको इस्मा गाउँपालिकामा महिलाहरूकै कार्यक्रममा महिला सहभागिता न्यून हुन्थ्यो, तर अहिले जुनसुकै कार्यक्रममा पनि पुरुषहरूको न्यून सहभागिता देखिन्छ भने महिलाहरूको सहभागिताले कार्यक्रम स्थल नै भरिएको हुन्छ। कारण त्यस गाउँपालिकाले सञ्चालन गरेको एक परियोजनाले महिलाहरूमा त्यसरी जागरण ल्याएको हो।
इस्मा गाउँपालिकाले सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना सञ्चालन गरेपछि त्यहाँका 2000 बढी महिलाहरू सङ्गठित हुँदै बाख्रा पालनबाट आत्मनिर्भरतर्फ उन्मुख हुनका साथै सामाजिक क्षेत्रमा जागरुक समेत बनेका हुन्। इस्मा गाउँपालिकाको आर्थिक सहयोग, हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोग र नवप्रभात युवा सङ्घको साझेदारीमा त्यस गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 वडामा 82वटा समूहमा 2000 भन्दा बढी महिलाहरूलाई सङ्गठित गरेर आधुनिक, व्यवस्थित र व्यावसायिक बाख्रा पालन सुरु गरिएको छ। गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्ट वडा नम्बर 4 दोहलीकै बासिन्दा हुनुहुन्छ। उहाँले त्यस बाख्रा उपहार कार्यक्रममा सहभागीहरूलाई भन्नुभयो, अन्य वडामा बाख्रा उद्यम परियोजनामा सफल भएको आफूले देखे बुझेको तर आफ्नै वडामा भएको प्रगतिबारे पहिलो पटक बुझ्न पाएको बताउनुभयो। उहाँले आफूहरू निर्वाचित भएर आउँदा वडा नम्बर 5 को इस्मा रजस्थल, वडा नम्बर 6 को अमरपुरमा हेफर इन्टरनेसनल नेपाल भन्ने संस्थाले बाख्रा उद्यम कार्यक्रम सञ्चालन गरेको र महिलाहरूको आय आर्जनका लागि अत्यन्तै प्रभावकारी कार्यक्रम लागेर अन्य 4 वडामा गाउँपालिकाले 3 करोड लगानी गरेर कार्यक्रम सञ्चालन गरेको र महिलाहरू आत्मनिर्भर बन्न थालेको बताउनुभयो।
गुल्मीको मदाने गाउँपालिकामा निर्माणाधीन विद्यालयको भवन अलपत्र पारेर निर्माण व्यवसायी फरार भएका छन्।
जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 6 मा रहेको धाराचौर आधारभूत विद्यालयमा निर्माण गर्न लागि विद्यालयको भवन बेवारिसी अवस्थामा छाडेर निर्माण व्यवसायी फरार भएका हुन्। भारतीय राजदूतावासको सहयोगमा शौचालयसहित निर्माण गर्न लागेको विद्यालयको 20 कोठे भवन निर्माण सम्पन्न नगरी निर्माण व्यवसायी सम्पर्क विहीन रहेको विद्यालयले जनाएको छ। विद्यालयको भवन निर्माणका लागि आर्थिक वर्ष 2072-73 मा कुल 1 करोड 66 लाखमा टेन्डर आह्वान भएको थियो। विक्रमसम्म 2073 सालमा काठमाडौँको नयाँ बानेश्वरमा रहेको परवेश ब्रदर वशिष्ठ शुभनारायण जेबी कन्स्ट्रक्सनले 99 लाखमा निर्माणको जिम्मा पाएको विद्यालयका प्रधानाध्यापक विष्णु घिमिरेले बताउनुभयो। विक्रमसम्म 2075 असोजमा सक्ने गरी जिम्मा पाएको थियो। विद्यालयको भवन निर्माण गर्न सुरु गरी विभिन्न बहानामा दुई पटकसम्म म्याद थप गरी भवन निर्माणको काम ढिला सुस्ती रूपमा निर्माण व्यवसायी दिनेश लामाले गरिरहेका थिए। पछिल्लो पटक थपिएको म्याद विक्रमसम्म 2077 माघमा सकिएको छ, तर निर्माण व्यवसायी लामा विद्यालयको सम्पर्कमा छैनन्। अघिल्लो वर्षको माघमा विद्यालय निर्माणका लागि थप गरिएको म्याद समेत सकिएको यति धेरै समय बिते पनि निर्माण व्यवसायी लामा कसैसँग सम्पर्कमा नरहेको विद्यालयका प्रधानाध्यापक घिमिरेले बताउनुभयो। विद्यालयको भवन अलपत्र पारेर निर्माणको जिम्मा पाएको ठेकेदार दिनेश लामा हामीसँग सम्पर्क विहीन छन्, विद्यालयका प्रधानाध्यापक घिमिरेले भन्नुभयो। ठेकेदारले भवनको 25% काम बाँकी छाडेर करिब 75 लाख भुक्तानी लिएर फरार रहेका हुन्। विद्यालयको भवन निर्माण सम्पन्न गर्न स्वीकृति लिएको मितिले 15 महिनाभित्र अर्थात् 2075 असोजमा सक्ने गरी सम्झौता भए पनि निर्माण सम्पन्न नगरी विद्यालयको भवन बेवारिसी अवस्थामा छाडेर निर्माण व्यवसायी फरार भएका हुन्। विद्यालयको भवन समयमा निर्माण सम्पन्न नगर्नाले विद्यार्थीहरूको पठन पाठनमा ठूलो असर पुगेको अभिभावक तथा शिक्षकहरूको गुनासो छ। निर्माणाधीन विद्यालयको 20 कोठे भवनका लागि 2 तला ढलाई गरिएको छ। कुल कामको 25% काम बाँकी छ। उनले रकम भुक्तानी लैजान पनि कुल रकमको 25% बाँकी छ। ठेकेदार तत्काल सम्पर्कमा आएर निर्माणाधीन भवनको निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने माग विद्यालयले गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। अर्घाखाँची अस्पतालमा जडान गरिने अक्सिजन प्लान्ट आइतबार जिल्लामा आइपुगेको छ। उक्त अक्सिजन प्लान्ट सोमबारबाट जडान सुरु हुनेछ। जडान भएपछि 3-4 दिनमै जिल्लामा अक्सिजन उत्पादन हुने अर्घाखाँचीका अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले जानकारी दिनुभयो। पाल्पामा साउन 5 गतेदेखि फेरि कोरोना विरुद्धको खोप अभियान सुरु हुँदैछ।
2078 साउन 5 गतेदेखि 7 गतेसम्म 3 जिल्लाका खोप केन्द्रहरूमा कोरोना विरुद्धको खोप लगाउने तालिका सार्वजनिक भएको छ। स्वास्थ्य कार्यालय पाल्पाले माग गरे अनुसार खोप नआएका कारण यसअघि छुटेका 62 वर्षभन्दा माथि उमेर समूहका र सरकारले तोकेको 55 वर्षदेखि 61 वर्ष उमेरका मानिसलाई खोप लगाउने जनाएको छ। सरकारले तोकेको प्राथमिकताका आधारमा खोप लगाए पाल्पाका लागि 32,000 बढी कोरोना विरुद्धको खोप आवश्यक पर्छ। तर खोप कम आएकाले यसअघि प्राथमिकतामा परेका तर छुटेका 62 वर्ष माथिका र 55 वर्षदेखि 61 वर्षका नागरिकलाई खोप लगाउने निर्णय भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। माग भए अनुसार खोप आएको भई पेसागत क्षेत्रमा क्रियाशील व्यक्तिलाई पनि खोप लगाउने भनिएको थियो र खोपको उपलब्धता कम भएकाले सरकारको नीति अनुसार खोप लगाउने निर्णय भएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओमप्रकाश पन्थीले बताउनुभयो। खोपको तालिका सार्वजनिक भए पनि शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तिहरूले सामाजिक सञ्जालमा विरोध गर्नुको अर्थ नरहेको स्वास्थ्य कार्यालयको भनाइ छ। खोप आएपछि तोकिएका सबै क्षेत्रका मानिसलाई खोप लगाउने कार्यक्रम छ, सूचना अधिकारी पन्थीले भन्नुभयो। छुटेका ज्येष्ठ नागरिक उमेरमा महिना र दिन अपुग भएर पहिले छुटेका नागरिकलाई छाड्न भएन, उहाँले थप्नुभयो। खोप अभावका कारण अहिले देशका विभिन्न स्थानमा खोप कार्यक्रम स्थगित भएको प्रति आफूहरू सचेत रहेको स्वास्थ्य कार्यालयको भनाइ छ। शिक्षक पेसामा आबद्ध व्यक्तिहरूले भने शिक्षक तथा प्रधानाध्यापकलाई खोप नदिएको भन्दै विरोध जनाएका छन्। उनीहरूले सामाजिक सञ्जालमा शिक्षण पेसामा आबद्ध भएकाले सरकारले तोकेको प्राथमिकताका आधारमा तत्काल खोप पाउनुपर्ने बताएका छन्। पाल्पामा यसअघि केही पालिकाले खोप दुरुपयोग गरेको भन्दै यो पटक कसैले खोप दुरुपयोग गरेर आफ्ना आफन्तलाई लगाए कारवाही हुने पन्थीले बताउनुभयो। पाल्पामा यसअघि 62 उमेर समूहभन्दा माथि र कोरोना नियन्त्रणका लागि अघिल्लो लहरमा खटेका मानिसले खोप लगाइसकेका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 1801 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। निर्माणाधीन विद्यालय भवन अलपत्र पारेर ठेकदार फरार, कुल कामको 25% बाँकी। गुल्मीमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि, 84 जना डिस्चार्ज। र बाख्रा पालनले बदलिँदै यसमा महिलाहरू आत्मनिर्भर बन्दै। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।